सबैलाई सेवा।
ब्रिटिस भूतपूर्व गोर्खा सैनिकहरूको समस्या समाधानको लागि धेरै पटक वार्ताहरू भए। पछिल्लो समय यो वार्ता चाहिँ केही उपलब्धिमूलक पनि भएन भन्ने कुराहरू आइरहेको छ। यही सन्दर्भमा ब्रिटिस गोर्खा भूतपूर्व सैनिकहरूको तर्फबाट चाहिँ प्रमुख वार्ताकार रहनुभएका प्रमुख वार्ताकार हुनुहुन्छ मेजर जुधबहादुर गुरुङ। उहाँसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। वार्तामा के कस्ता छलफलहरू भए, यसको वस्तुस्थितिबारे हामी प्रष्ट रूपमा कुराकानी गर्न लागिरहेका छौँ। यहाँलाई स्वागत छ।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद केही मलाई मौका दिएकोमा। हाम्रो अहिले भूपुहरूको वार्ताको विषयमा केही भन्न पाएकोमा।
अहिले चाहिँ जुन रूपमा केही मैले वार्तामा संलग्न भएको वार्ताकारहरू गोर्खा जन्य सङ्गठनहरूकै केही वार्ताकारहरूबाट पनि कुराहरू चाहिँ सुने होइन, त्यो हिसाबमा चाहिँ अहिले वार्ताहरू चाहिँ के छ, यो वार्ताको औचित्य छ या छैन होइन, कतिपयबाट चाहिँ छैन भन्ने पनि कुरा आयो, कतिपय चाहिँ वार्ता बिना चाहिँ यो केही पनि अगाडि बढ्न सक्दैन भन्ने कुराहरू पनि आएको छ। यसको प्रमुख कुरा चाहिँ के हो? तपाईँ वार्तामा प्रत्येक वार्तामा चाहिँ यहाँ चाहिँ सहभागी हुनुभएको छ, यसको विषयमा अलिकति प्रष्ट रूपमा बुझ्ने गरी बताइदिनुहोस् न।
यो वार्ता भन्ने कुरा चाहिँ बाइल्याटरल भनेको हाम्रो मन्त्रीको लेभलमा कुराकानी हो। जब हाम्रो राजदूत बसेर यो अहिलेसम्म चाहिँ जम्मा 4 पल्ट भयो यो बाइल्याटरल चाहिँ। अनि यो टेक्निकल ग्रुप भनेको चाहिँ हाम्रो गहिरो तरिकाले इस्युमा जुन चाहिँ मन्त्रीहरू चाहिँ आउँदैन, तर त्यो आफ्नो आफ्नो संस्थानको डिपार्टमेन्टको मान्छेहरू आउँछ, त्यो चाहिँ 10 पल्ट भइसक्यो। सो हाम्रो कुरा चाहिँ के हो भने हामीले राख्नुपर्ने कुरा सबै राखिसक्यो, लिखित रूपमा पनि हामीले दिइसक्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब चाहिँ के गर्नु पर्यो भने छलफलमा जानु पर्यो भन्ने कुरा हो। सो अब छलफल भन्दा उता अरू केही उपाय छैन। अनि हामीले अस्ति 12 जुनको वार्तामा के भनेको भने अब यो डिसेम्बर महिना काट्नु भएन, किनभने हाम्रो सबै बुढापाकाहरू मरिसक्यो, उमेरले नै गर्दाखेरि धेरै गइसक्यो। त्यस कारणले गर्दाखेरि यो गर्दै गयो भने त भोलि कोही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यो छिटोभन्दा छिटो गर्नुपर्छ। यदि डिसेम्बर महिनासम्म पनि भएन भने हामी त फेरि अर्को उपायहरू हेर्नुपर्छ भन्ने कुरा पनि भएको थियो। अनि यसमा चाहिँ उनीहरूलाई फेरि एउटा के भनेको थियो भने छलफल गर्नको लागि चाहिँ हामीले केही कुराहरू हामीलाई चाहियो, डाटाहरू भनेर हामीले डाटाहरू पनि मागेको थियो, तर त्यो पुरै हामीले मागेको डाटाहरू दिएको छैन। त्यो डाटाहरू आएमा चाहिँ बरु एउटा कम्प्लिट रिपोर्ट लेखेर फेरि अगाडि बढ्न मिल्थ्यो। र पनि त्यो दिए पनि नदिए पनि हामी चाहिँ अब के गर्नेवाला छ भने त्यो चाहिँ उनीहरूले के अरे नदिए पनि हामीले चाहिँ केही निकालेर छिटोभन्दा छिटो वार्ता गर्ने भन्ने कुराहरू छ। अनि अहिले हाम्रो कोही मन्त्रीहरूले चाहिँ कुराकानी हुँदैछ अरे भित्रभित्र, मैले अहिले सुनाउमा आएको। अनि उनीहरूले चाहिँ यो कुराकानी गर्नुपर्छ, नभए चाहिँ यो भोक हडताल के के भयो भने हामीलाई समस्या हुन्छ, भर्तीमा पनि के समस्या होला भन्ने कुराहरू सुनाइमा आएको छ।
यो चाहिँ बेलायती पक्षको मन्त्रीहरूको कुरा गर्नु हो।
तर बेलायतको पक्षमा मान्छेहरूले हाम्रो चाहिँ कुरा चाहिँ के हो भने हाम्रो नेपाल सरकारको पनि अहिले जेनजेडको कुरा भए पनि सफा कुरा त के छ भने इमिग्रेसन चाहिँ होम अफिससित हो, वेलफेयर पनि गोर्खा वेलफेयर ट्रस्टसित हो, त्यो त कुनै फरक छैन। हामी कुराकानी गरे पनि उनीहरू तयारै छ। जुन चाहिँ वार्ता गर्नुपर्ने सरकार चाहिँ पैसाको मामला हो, त्यसलाई भन्छ फाइनेन्सियल इस्यु, त्यसमा बरु केही होला। र पनि त अब अहिले सरकार त छ नि, जो सरकार भयो भने त एउटा सरकारै हो। त्यस कारणले इन्टरिम सरकारबाट पनि हामीलाई चाहिँ कुराकानी गरेर यसमा चाहिँ अगाडि कसरी बढ्ने भनेर गरे हुन्छ भन्ने कुरा हो। अब हाम्रो राजदूत पनि अब फर्किनेवाला छ, यो 6 तारिक नोभेम्बरभित्र उहाँ फर्किनुहुन्छ। उहाँले चाहिँ अस्ति नै हामीलाई जानकारी गरिसक्यो कि उहाँहरूबाट ऊबाट केही हुनेवाला छैन। हामीले अहिले के भनेको भने मन्त्री लेभलमै बरु भिजुअलमा गरौँ, त्यो मान्छेहरू आउनु पर्दैन नि भन्ने कुराहरू चलाउँदैछ नेपालमा। तपाईँहरू भिजुअलमा आउनुहोस्, कारण यो संसार त कहाँसम्म पुगिसक्यो भनेपछि त मान्छे नै आउनु पर्ने भन्ने छैन नि त। त्यस कारणले नेपालले एउटा खटाइदियो भने राम्रो होला भन्ने कुराहरू चलाएको छ, तर कुनै निर्णय चाहिँ भएको छैन यसमा। सो हामी अलिकता अलमल्लमा छ यो जुन चाहिँ फाइनेन्सियल इस्युको विषयमा
अहिले जस्तै तपाईँहरू वार्तामा बस्दाखेरि तपाईँ गोर्खाहरूको चाहिँ मुख्य प्रमुख माग भनेको चाहिँ पेन्सनकै विषय हो। यो पेन्सनको विषय चाहिँ अलिकति सम्बोधन हुने खालको छैन भन्ने केही गोर्खा सङ्गठनहरूको तर्फबाट पनि कुरा आएको छ। यसको वास्तविकता चाहिँ के हो? त्यो बेलायती पक्ष चाहिँ तपाईँहरू वार्तामा बसिरहँदाखेरि कसरी प्रस्तुत भए, त्यो विषयमा केही छलफल भयो कि भएन?
त्यसमा चाहिँ उनीहरूले दिनु भनेको छैन। अहिले चाहिँ अफोर्डेबल पेन्सनको कुरा गरौँ भनेछ, अफोर्डेबल होइन।
अह अह
अब अफोर्डेबलको कुरा गर्नलाई त वास्तवमा दिने मान्छेले पो बल्ल कति दिन सक्छ भनेर आउनु पर्ने हो।
अह
तर हामीलाई नै जोर गरेको हुनाले चाहिँ हामीले त्यो रिपोर्टहरू तयार गर्दैछ।
अह
तर हामीले चाहिँ केही डाटाहरू मागेको के मागेको भने तपाईँहरूले अहिलेसम्म चाहिँ गएको 15 वर्षसम्म चाहिँ हरेक वर्ष कति मिलियन पेन्सन दिँदैछ हामीलाई, त्यो त मलाई लाग्छ घट्दैछ त्यो, किनभने मान्छे जनसङ्ख्या घट्दै गएपछि त।
अह अह गोर्खाहरू बिस्तारै अब मृत्यु हुने क्रम छ वृद्ध भएको अवस्थाले।
अनि यो चाहिँ 93 सालमा हो, अनि 93 सालभन्दा पहिलाको मात्र हो, 93 भन्दा पछाडिको त गोरा बराबर भनेर त्यो टोलीले चाहिँ हामीले गर्ने होइन भन्दाखेरि हामीलाई चाहिँ त्यो डिटेलहरू दिएको छैन। अब अलिक छिटोमा पनि दिएन भने हामीले जोडतोड कुराकानी गरेर पनि हामीले बरु हाम्रै तरिकाले चाहिँ यो कुराहरू अगाडि बढाउनेवाला छौँ। तर उनीहरू पनि हामी कुरा गर्छौँ भन्नु पऱ्यो नि त, तर कुरा गर्न मानेन भने चाहिँ मन्त्री लेभलमा कुरा गर्न मानेन भने चाहिँ, किनभने टेक्निकल लेभलमा चाहिँ यो छलफल हुनेवाला छैन, मन्त्री लेभलमै कुराकानी गरेर मात्रै छलफल हुन्छ। मन्त्री लेभलमा गरेन भने चाहिँ अब हामीले फेरि अर्को के उपाय छ हेर्नु पर्यो भन्ने कुरा।
यो चाहिँ अफोर्डेबल सोल्युसनको विषयमा चाहिँ अब यो बेलायती पक्षले चाहिँ यो अफोर्डेबल सल्युसन लिएर आऊ भन्ने कुराहरू चाहिँ अब भइरहँदा यहाँले हामीले भन्दा पनि उनीहरूले ल्याउने हो, अनि त्यस पछाडि चाहिँ छलफल हुन्छ भन्ने यहाँले भनिरहँदाखेरि तपाईँहरूको बुझाइमा चाहिँ अफोर्डेबल सल्युसन भनेको के हो होइन? उनीहरूको भनाइअनुसार उनीहरूले चाहिँ के खोजेको हो, यो ठ्याक्कै त्यो विषयमा बताइदिनुहोस् न।
त्यो भनेको कस्तो हो भने हामीलाई त पहिले नै 2000 सालमै 200% दिन्छु भनेर बोलिसकेको थियो नि, त्यहाँ लेखितमा छ नि।
अँ अँ
त्यस कारणले पहिलो सुरुमा के गर्नु पर्यो भने अब 200% को हिसाब गर्नु पर्यो हामीलाई अघि, किनभने त्यो त बोलिसकेको लेखितमा छ त्यो कुराहरू।
अँ अँ
दोस्रो कुरा चाहिँ जुन चाहिँ यो गड्स भन्नेको चाहिँ जब त्रिपक्षमै लेखेको छ कि इन्डियन आर्मीबाट आउने मान्छेलाई हरेक उसले गरेको सर्भिस चाहिँ 1 to 1 for the purpose of enumerated for the purpose of pension and gratuity भनेर लेखितमै छ।
अँ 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 अँ
त्यस कारणले गर्दाखेरि यसमा चाहिँ कस्तो हो भने हामी चाहिँ के भनेको भने यसमा लेखितमा छ भने चाहिँ हामीले किन खोज्नु पर्यो अरू कुराहरू, यो प्रमाणको साथमा भएको कुरामा जाउँ न हामी।
अँ अँ
तपाईँहरूले किन कोर्ट केसको कुरा गर्नु पर्यो अनि रिट्रोस्पेक्टिभ किन कुरा गर्नु पर्यो, जब पहिला पनि भइसक्यो नि त 200% तै त्यो कारण कसरी दिएको छ भनेर प्रष्ट गरेर छ नि त त्यहाँ।
अँ अँ
त्यसलाई पेन्सन भनेको छैन नि, त्यसलाई वेलफेयर अपलिफ्टमेन्ट भनेर अर्कै नाम दिए भइहाल्यो।
अँ
उनीहरूको कुरा के हो भने हामीलाई पेन्सन भनेर दियो भने चाहिँ अरू अरू संस्थानले पेन्सन माग्छ भन्ने कुरा हो।
अँ अँ
तर पहिला 2000 सालमा हामीलाई दिँदाखेरि त कसैले पनि कम्प्लेन त गरेन नि, यो कुरा पनि मैले हालेको थियो त्यति बेला।
अँ अब यो एउटा गोर्खा जन्ने सङ्गठनले चाहिँ के पनि भन्नुभएको थियो भने यो पेन्सनको विषय चाहिँ अलिकति गाह्रो हो होइन, अब त्यहाँ केही कम्पन्सेसनको कुराहरू भयो भने चाहिँ यो अब अलिकति मिल्न सक्छ, यो हामी चाहिँ गोर्खा सङ्गठनहरू बिचमा चाहिँ एउटा छलफलमै छौँ भन्ने कुराहरू पनि गर्नुभयो। अब पुरा तपाईँको टोटल प्रतिशतको हिसाबमा चाहिँ पेन्सनमा चाहिँ समान त नभई चाहिँ तपाईँहरू त्यो बिचमा कुनै यो पेन्सनको विषयमा बेलायत पक्षसँग मिलन बिन्दु खोजेर त्यो जाने कुनै त्यस्तो बाटोहरू तपाईँहरूले केही खोज्नु भएको छ कि छैन?
त्यो कुरा एकदमै गलत हो। यो के हो भने हामीले यतिमा भनेर एउटा बेस बनाउनु पर्यो नि, एउटा बेसबाट सुरु गर्नु पर्यो नि त। उनीहरूले नै बोले भए त हुन्थ्यो नि।
अँ
अनि उनीहरूले अहिले बोलेर चाहिँ हामीले यति दिन्छु भनेर कति दिन्छु भनेर हामीलाई सुन्न, हामी त सुन्न तयार छ नि त।
अँ अँ अँ
तर हामीले अहिले चाहिँ त्यसै यति देऊ भनेर त मिल्दैन।
अँ
हामीले के भन्न सक्छ भने तपाईँले 200% दिन्छु भनेको थियो, त्यो त भन्न मिल्यो नि।
अँ मिल्यो।
अनि 1 to 1 पनि तपाईँको त्रिपक्षमा छ नि, त्यो त भन्न मिल्यो नि त, किनभने त्यो प्रमाणको साथमा छ। हामीले अहिले चाहिँ कतिजना मान्छेको चाहिँ एउटा गलत के भएछ भने होइन गोराले यति दिए पनि भनेर हामीले मुखारमा भनौँ न, मैले के भन्ने त, मैले अहिले यति दियो भन्न त मिल्दै मिलेन, किनभने त्यो कसरी आयो? किनभने हाम्रै गोर्खालीभित्र चाहिँ के हुन्छ भने फेरि हाम्रो जुधबहादुर साहबले चाहिँ धेरै दिन दिनेवाला थियो, उसले चाहिँ कम गर्यो, ओ अरूले भन्ला त्यति दिएको राम्रो होला भन्ने कुरा, तर त्यो उनीहरूले कति दिनेवाला छ भनेर चाहिँ ब्रिटिस सरकारबाट आउनु पर्यो के पहिला, अनि हामी सुन्न तयार छु। अनि उनीहरूले मिलिजुली छ भने त हामी पनि त यसो हेरेर चाहिँ मिलिजुली छ भने त हामी पनि मिल्नमा तयार छ नि त। तर त्यो उनीहरूले कति दिन्छ भनेर के दिन्छ भनेर ब्रिटिस सरकारबाट आउनु पर्यो। हामीले कुनै बेस बेगरको चाहिँ यति दिनुहोस् भनेर चाहिँ हाम्रो अधिकार छैन, त्यो कुरा गर्न मिल्दैन।
यो अहिले तपाईँले पनि कुरा गरिहाल्नुभयो, यो अलिकति जुधबहादुर साहबले चाहिँ यसो भन्नुभयो त्यसो भन्नुभयो भन्ने सन्दर्भमा केही तपाईँमाथि पनि अब तपाईँ प्रमुख वार्ताकार गोर्खा जन्य सङ्गठनहरूको तर्फबाट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सहभागी भएर अब बेलायत पक्षसँग त्रिपक्षीय रूपमा चाहिँ तपाईँले चाहिँ गोर्खाहरूको तर्फबाट प्रतिनिधित्व गरिरहनु भएको छ। यो आमरण अनसन बस्ने क्रममा चाहिँ एकजना सत्याग्रहीले के भन्नुभएको थियो भने यो चाहिँ अलिकति जुधबहादुर गुरुङले चाहिँ अलिकति सिरियस ढङ्गले चाहिँ नगरी एउटा झारो टार्ने हिसाबमा चाहिँ बेलायती पक्षसँग अगाडि नै सम्झौता गरिहाल्यो। त्यो भएको कारणले पनि यो वार्ता चाहिँ भने अनुरूप चाहिँ जुन सोचे अनुरूप चाहिँ अलिक अगाडि बढ्न सकेन भन्ने छ। यस विषयमा के भन्नुहुन्छ?
अब यो चाहिँ अब जति पनि सबै मान्छे त हरेक मिटिङमा गएको छैन हगि, उहाँहरू पालो पालो जाँदैछ। एउटा मिटिङमा भएर अर्को मिटिङमा के भएछ थाहा छैन। अनि मलाई अफसोसको कुरा के छ भने मिनट त हुन्छ नि, हरेक मिनटहरू दिए पनि म प्रश्न गरेर के भन्न चाहन्छु भने हाम्रो मान्छेहरूले त्यो मिनट पढेर बुझेको छैन। बरु मिनट पढेर मिनटमै लेखेको हुन्छ नि मैले के बोलेछ भनेर, अनि मैले के मानेछ भनेर, ओ के मानेछ भनेर, ओ मैले के प्रपोज गरेछ भनेर त्यहीँ प्रश्न गरेर हुँदा हुँदा उहाँहरूलाई बरु मलाई के दिनु पर्यो भने त्यो कुरा छ भने कुन मिनटमा चाहिँ मैले के बोल्यो, मैले गलत बोलेछ भने प्रमाणको साथमा मलाई के अरे सवाल गरेमा चाहिँ म जवाब दिने तयार छु। तर उहाँहरूले कुराहरू भनेको कुरा चाहिँ मलाई चाहिँ लाग्छ त्यो चाहिँ साँचो कुरा होइन भनेर म प्रश्न गरेर अहिले भनिदिन्छु।
त्यसो भने त्यो जुन आरोपको रूपमा तपाईँमाथि लागेको आरोपै हुन्, किन यस्ता कुराहरू चाहिँ किन आइरहन्छन् त? पटक पटक उहाँहरूले गरिरहनु भएको के तपाईँहरू बिचमा कुरा नमिलेर या अथवा आरोपको लागि आरोप हो त यो?
त्यो आरोप चाहिँ के हो भने मलाई लाग्छ के हो भने उनीहरू चाहिँ अब के भएछ भने उनीहरू अगाडि भोक हडताल गरेको होला भन्छ उहाँहरूले, हामीले ढोका खोलेको भन्छ, मलाई भन्छ। अनि उहाँहरू चाहिँ हरेक मिटिङमा बस्न चाहेको, यो त प्रश्न गर्यो। अब हरेक मिटिङमा त पालो पालो जानु पऱ्यो नि त। अनि त्यो गुनासोबाट पनि कति कुरा आएको छ। मैले पहिले के भनेको थियो भने यो वार्ता गर्ने भन्ने चाहिँ मैले बरु बाहिरबाट मान्छे पनि लिएर आउँथ्यो एक्सपर्टहरू, भन्दाखेरि हामी भित्रै गर्न सक्छ भन्ने कुरा हो। जुन मेरो भनाइ चाहिँ के हो भने अहिले भनिहालेँ त अब कृष्णबहादुर राईले भोक हडताल अर्गनाइज गर्ने उसको काम भयो होइन, उसले वार्ता गर्न सक्दैन नि त होइन। अब भोक हडताल गर्ने मान्छेले एकदम राम्रो काम गर्यो, उनीहरूले भोक हडताल गर्यो, त्यो मैले सम्मान गर्छु। तर अगाडि बढ्दाखेरि चाहिँ फेरि उहाँहरूलाई यो गहिरो कुराहरू थाहा नभएको हुनाले चाहिँ उहाँहरूले चाहिँ फेरि यो मेरो एरियामा है म भोक हडताल गर्न सक्दैन अघि म प्रश्न गरेर भनिदिन्छु, अनि उहाँहरूलाई समान छ। तर अब वार्ता गर्ने बेलामा चाहिँ तपाईँहरूले कुरा बुझिदिएर मात्र कुराहरू गरिदिएमा राम्रो हुन्थ्यो। कारण तपाईँहरूले गरेको यो जुन चाहिँ आरोप लगाएको कुराहरू चाहिँ मैले चाहिँ मान्नेवाला छैन, त्यो चाहिँ मलाई म प्रश्न गरिन्छु, त्यो झुटा हो त्यो कुरा।
जस्तो आन्दोलनहरू सिधा हुन्छ, ठाडो हुन्छ, स्ट्रेट हुन्छ होइन, तपाईँको यो वार्ताहरू, तपाईँको कुटनीतिक पहलहरू त अलिक घुमाउरो पारामै गर्नु पर्यो नि त होइन। अलिकति अब त्यसभित्र अलिकति अब अनुशासनको कुराहरू पनि होला होइन। अब गभर्मेन्ट टु गभर्मेन्टसँग वार्ता गर्दाखेरि अब जुन रूपमा खरो रूपमा चाहिँ आन्दोलन गर्दा कुरा हुन्छ भने त्यही अनुसार चाहिँ अब पोलाइट हिसाबमा त्यसरी नै बढ्नु पर्यो होला। के छ तपाईँको अनुभवको हिसाबमा पनि त बताइदिनुहोस् न, वार्तामा सहभागी हुनुभयो।
ए होइन, वार्ता भनेको कुरा चाहिँ एउटा गिभ ओर टेक भन्ने हो होइन। भोलि हामीले भने जस्तो नहोला, तर एउटा बेन्चमार्क सुरु गर्नु पर्यो नि त। जस्तै मैले पनि अब तपाईँले 200% दिन्छु भनेको थियो, त्यहाँबाट सुरु गरौँ न, कि त भने 1 to 1 दिएर सुरु गरौँ न।
अह
त्यसमा चाहिँ होइन हामी दिन सक्दैन भनेर बल्ल केही कुरा गर्न मिल्यो नि त।
अह
अब कि त भने उहाँहरूले हामी यति दिन्छु भनेर भन्नु पऱ्यो नि त, एउटा बेस हुनु पऱ्यो के हजुर।
अह अह
यहाँ त मैले आकाशबाट एउटा यति भनेर निकाल्न त मिलेन नि।
अह
भोलि मैले चाहिँ कसरी तपाईँले गर्यो भन्दाखेरि चाहिँ, किनभने सबै मान्छेको सोचाइ त यो हुँदैन नि त एउटै अघि। जति कतिजना मान्छेले चाहिँ जुधबहादुर साहबले एकदम ठिक गरेछ भन्ने कुरा गर्छ होला, कतिजनाले ठिक गरेछैन भन्ने कुरा त छ नि।
अह अह अह
त्यस कारणले गर्दाखेरि त्यो भनेको कस्तो हो भने एउटा बेस हुनु पर्यो।
अह
अनि हामीले बेसै भनेको छ, तपाईँहरूले बेस, हामी बेस लिनलाई तयार छु कि त भने तपाईँले चाहिँ प्रपोज गर्नु, तपाईँले हामीले कति दिन्छु भनेर भन्नुहोस्, हामी सुन्छु, हामीले त्यो चाहिँ मिल्ने नमिल्ने हामी सल्लाह गर्छु, अनि मिल्यो भने त राम्रो भयो, मिलेन भने फेरि त्यसमा पनि अलिकता वार्ता गरेर तलमाथि होला।
उहुँ, उहुँ, उहुँ,
जुन चाहिँ अब एक किसिमले भनौँ भने हामी पनि कुनै ठाउँमा जाँदाखेरि चाहिँ कति हो 100 रुपियाँ भन्दाखेरि हामीले 50 भन्ला, अघि पछि 75मा छिन्ला नि त।
उहुँ, उहुँ,
तर अहिले त केमा वार्ता गर्ने भनेर केही पनि नआउँदाखेरि त अब कतिजना हाम्रो साथीहरूले चाहिँ के भन्छ भने गोराले हामीलाई केही पनि भनेको छैन अहिलेसम्म, यति दिन्छु यतिमा मिलाउन भनेर कुरा आएको छैन नि।
उहुँ,
त्यो आउने दिन आएमा त हामी फेरि कुराकानी गरेर छलफल गरौँला। तर उहाँहरूको कुरा चाहिँ त्यो बिगारे के भन्थ्यो, त्यो कुरै नआएपछि त मैले के बिगार्नु त।
उहुँ। अब यो वार्ता चाहिँ के छ, यो अगाडि बढ्छ या बढ्दैन, के छ छाँटकाट? यदि बढ्यो भने कसरी बढ्छ, यो विषयमा अलिकति क्लियर बताइदिनुहोस् न।
यो बढ्ने नबढ्ने चाहिँ अब ब्रिटिस सरकारको हातमा छ।
अह
हामीहरूभन्दा ब्रिटिस सरकारले चाहिँ यदि सिन्सियर भएर जुन चाहिँ 12 जुनमा चाहिँ हामी सिरियस तरिकाले हामीले छलफल गर्छु भनेको थियो, तर यो बिचमा चाहिँ उनीहरू चाहिँ फेरि सुमसाम भएको छ।
अह
अनि हाम्रो राजदूतहरू डिसिएमहरूबाट पनि केही कुरा नआउँदाखेरि हामी पनि अलमल्ल परेको छ। जबसम्म हामीले इमेल पनि पठाएको थियो राजदूतलाई डाइरेक्ट, के हुँदैछ कसो हुँदैछ भनेर उहाँले चाहिँ लिखित रूपमा केही पनि दिएको छैन अहिलेसम्म। मलाई
जवाफमा केही आएको छैन अहिलेसम्म।
जवाबहरू केही पनि आएको छैन। अस्ति उहाँले चाहिँ मलाई फोन गरेर मेजर साहब यो तपाईँले इमेल पठाएको थियो, यसो जवाब नदिएको त माफ गर्नुहोस्, तर हामीले चाहिँ कति कुराहरू गर्दैछ भनेर।
अह
अनि मलाई लाग्छ गोराहरूले चाहिँ उहाँहरूसित किन वार्ता गर्नु पर्यो, तपाईँहरूसित वार्ता गरेर छलफल गरे हुन्छ भन्ने कुरा पनि सुनेको छु हगि। तर उहाँहरूले पनि लिएर आयो भने, राजदूतले लिएर आयो भने त हाम्रोमा हामी पनि त सुन्ने तयार छु नि त। तर केही पनि नआएपछि हामी के आधारमा वार्ता गर्ने लो भन्नुहोस्, कतिमा मिलाउने भन्ने त आएको छैन नि त।
अह यो अहिलेसम्म त्यसो भए त्यो वार्ता चाहिँ अब कसरी जाने के जाने भनेर अब क्लियर भिजन अहिलेसम्म आइसकेको छैन, यसको मतलब।
क्लियर भिजन भन्नाले चाहिँ वार्ता गर्ने भनेर त भनेको छ, अनि सिरियसली तरिकाले गर्छु भनेको छ, तर एउटा बेस चाहिँ हुनु पर्यो।
अह अह
उनीहरूले के बेस निकाल्नु पर्यो, हामी यति दिन्छु भनेर एउटा त्यहाँबाट वार्ता सुरु हुन्छ। यो त एकदम ठिक छ भन्नु पर्यो हामीले, कि त भने यो भएन भन्नु पर्यो।
अह
बेस बनाउनलाई चाहिँ हाम्रो बेस त जानेको अनुसार 200% हो, अनि 1 to 1 भन्ने त हाम्रो पहिले नै बोलिसकेको कुरा हो।
अह
कि त भने त्रिपक्षमा लिखित रूपमा भएको चिजमा हुनाले चाहिँ भोलि होइन होइन तपाईँको 200% त साह्रै धेरै भयो, हामी चाहिँ 150 दिन्छु, अब 150मा कति होला फेरि, त्यसरी वार्ता गर्नु पऱ्यो नि त।
अह मिलन बिन्दु खोज्नु पर्यो अब दुई पक्ष।
कहाँ न कहाँ गिभ टेक त नहुने कुरै छैन, वार्ता भनेको त्यही हो।
अह
तर यहाँ चाहिँ हाम्रो मान्छेहरूले चाहिँ के भन्छ भने एउटा बेसै गरेको छैन, ब्रिटिस सरकारले एउटा बेसै गरेको छैन। अनि जुधबहादुर साहबले चाहिँ एउटा फिगर निकाल्यो भने त मलाई भोलि कतिजनाले यो ठिक छ भन्ला, कतिजनाले ठिक छैन भन्ला, अनि मैले के आधारले निकाल्यो भन्दाखेरि त मेरो त केही प्रमाणै छैन नि त। त्यस कारण त्यसरी निकाल्नु मिल्दैन त।
अब यो वार्ता जाने सवालमा पनि अब तपाईँले अब नेतृत्व गरिरहनु भएको हुँदाखेरि अन्य अब गोर्खा जन्ने सङ्गठनहरूसँग चाहिँ यो सामूहिक रूपमा अब कसरी जाने भन्ने विषयमा चाहिँ अहिले छलफल भइरहेको छ कि छैन? अब किनभने अहिले वार्ता चाहिँ यो बिचैमा एक खालको रोकिएको जस्तो छ, अगाडि बढी नराखेको अवस्था छ होइन। यो अब संयुक्त रूपमा केही जानुपर्छ भन्ने कुराहरू चाहिँ साझा रूपमा चाहिँ तपाईँहरूको बिचमा छलफल भएको छ कि छैन?
अब यसमा अब एउटा कुरा गरौँ, मसित हरेकपल्ट जाने चाहिँ गेसोको धर्म तामाङ पनि छ नि त है, उहाँलाई थाहा छ एक्ज्याक्टली के भयो भनेर सबै कुराहरू, उहाँले किन बाहिर भन्नुहुन्न भन्ने कुरा पनि छ नि त अब होइन।
अह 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 अह
अनि त्यो कुरा भयो। अब यो वार्ता भन्ने कुरा चाहिँ के हो भने हाम्रो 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 बिचमा चाहिँ वार्ता के भनेर हामीले सबैलाई मैले पठाउँछु, मैले यो गर्दैछु भनेर पठाउँछु, अनि मैले सल्लाह सुझाव माग्छु। तर म प्रश्न गरेर अहिलेसम्म के भन्न चाहन्छु भने हाम्रो G10 मेम्बरहरूले कुनैले पनि दुईजनाले मात्र कहिले कहिले जवाब दिन्छ, मेजर उदय र खेसबहादुर गुरुङले केही डिटेल दिन्छ, तर अरूहरूले अहिलेसम्म कसैले पनि सल्लाह सुझाव दिएको छैन। हजुर, सल्लाह सुझाव। अनि अस्ति एकजनाले के भन्यो भने, लो मेजर साहब तपाईँले चाहिँ यदि त्यो दिएन भने प्लान बी के हो भने नि त। अनि मैले त्यही त सोचेको तपाईँहरूले प्लान बी केही छ भने दिनुहोस् न मलाई भन्ने कुरा हो नि त। तर कसैले मलाई प्लान बी पनि दिँदैन, प्लान सी पनि दिँदैन। सिर्फ के भन्छ भने तपाईँले त्यो गरेको खै यो होला भन्ने क्वेसन गर्छ, त्यसलाई भन्छ नेगेटिभ तरिकाले जाने। हामी कन्स्ट्रक्टिभ क्रिटिसिजममा जानु पर्यो। यदि यो भएन भने लो मेजर साहब यो भएन, बरु यो तरिकाले गरौँ, यो गरे कसो होला भन्नेमा जानु पर्यो। मेरो सल्लाह सुझाव त्यो छ। तर यो भएन भन्ने अनि कसरी गरौँ त भन्दाखेरि चाहिँ केही आएन भने चाहिँ फेरि त्यसको त एउटा अर्को जवाब दिन सक्नु पर्यो नि त। कुनै संसारमा नै मिटिङमा त्यस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अहिलेसम्म अफसोसको कुरा कसैबाट पनि आएको छैन।
यो जस्तै अहिले वार्ताकै विषयमा अन्तिम क्वेसन, यो जस्तै अब चाहिँ तपाईँको विचारमा चाहिँ यो वार्तालाई चाहिँ अगाडि बढाउनको लागि अब के कसरी जाँदा हुन्छ आफ्नो तपाईँको विचारमा? अब धेरै अन्य वार्तामा सहभागी भएको व्यक्तित्वहरूले त अब यो उहाँहरूले क्लियर रूपमा कुरा नगर्नु भएको भन्ने कुरा आइहाल्यो होइन। अब चाहिँ कसरी जाँदा चाहिँ अलिकति यो राम्रो हुन्छ, बेटर हुन्छ भन्ने जस्तो यहाँको बुझाइमा चाहिँ रहेको छ?
मेरो बुझाइमा त एकदम क्लियर छ। म के भन्न चाहन्छु भने उहाँहरूलाई हामीले सोचिसक्यो, यदि तपाईँहरू सिरियसली यो इस्युहरू चाहिँ वार्ता गरेर छलफल गर्नेवाला छ कि छैन भन्दाखेरि छ भनेको छ। तर छ त भन्ने, तर फेरि वार्ता अगाडि बढाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ फेरि पोजिटिभ तरिकाले केही इन्फर्मेसन माग्दाखेरि नदिने भन्दाखेरि चाहिँ हाम्रो त केही अरू उपाय छैन। मैले चाहिँ अब के गर्छु भने अब डिसेम्बरसम्म भएन भने चाहिँ मेरो जिम्मा छाडिदिएर अब यो जो जसले चाहिँ अब हडताल गर्ने के गर्ने भन्ने कुरा चाहिँ त्यो म गर्दैन। अब त्यो डिसेम्बर पछाडि चाहिँ संस्थान संस्थानले सल्लाह गरेर अगाडि बढ्ने कि नबढ्ने हडताल गरेर, किनभने त्योभन्दा अर्को बाध्यता भएन भने। न यसमा चाहिँ म प्रश्न गरेर भन्छु कि बेलायत सरकार पनि अलिकता उनीहरूलाई चाहिँ वरी छ। तिनीहरूलाई किन वरी छ भने भोलि फेरि भर्ती बन्द गर्ने हो कि के हो भन्ने कुरा, किनभने यहाँ त फेरि भर्तीमा त एकदमै कमी मान्छेहरू छ, त्यो पनि उनीहरूलाई अलिकति पीडित भइरहेछ। दोस्रो कुरा चाहिँ फेरि गोर्खाली फेरि हङ्गर स्ट्राइक जाने हो कि, अनि कतिजना एमपिसहरूले अहिले हामीलाई सपोर्ट गर्दैछ, त्यस कारणले गर्दा किन यस्तो गर्न दिएको, किन तपाईँहरूले छलफल नगरेको भनेर यो
एमपीहरूसँगकै छलफलको कुरा आउँदाखेरि तपाईँहरूले चाहिँ यहाँको पोलिटिकल पार्टी अनि एमपीहरूसँग चाहिँ यो विषयमा चाहिँ पहल गर्नुभएको छ कि छैन? यो हाम्रो चाहिँ तपाईँहरूले लिगल्ली रूपमा चाहिँ संसदमा चाहिँ कुरा उठाइदेऊ भन्ने हिसाबमा तपाईँहरूले गर्नुभएको छ कि छैन?
यसमा त अब हामीले जहाँ जहाँ गोर्खाली छ त्यो गोर्खाली नै त्यो इलाकामा बस्ने गोर्खालीले उहाँहरूको एमपीलाई कुराकानी गरेर मलाई बोलाउन मिल्छ, म सिधै गएर जान मिल्दैन। त्यस कारणले अहिलेसम्म म थुप्रै ठाउँमा गइसक्यो। म ब्रेकनदेखि लिएर न्युनिटनदेखि लिएर डङक्यास्टरदेखि लिएर क्याट्रिकदेखि लिएर होइन स्विन्डनदेखि लिएर के अरे हाम्रो क्याम्बलीदेखि लिएर अनि हाम्रो एलेक्स बेकर त भन्नै परेन, मेरै बेजिङ स्टोकको ल्युक मर्फीलाई पनि गरिसक्यो। सो अहिले थुप्रै मान्छेहरू एलेक्स बेकरको एपिबिजीको टिममा आइसक्यो, उहाँ अहिले खुसी छ। तर जहाँनिर गोर्खाली छैन त्यहाँको एमपीहरू चाहिँ हाम्रो लागि कुरा गर्न माग्दैन, किनभने गोर्खाली छैन। त्यो चाहिँ हाम्रो अलिकति के भयो भने कमी कमजोरी। अनि हामीले चाहिँ सबै गोर्खालीलाई भन्दैछ। अनि अर्को कमी कमजोरी के छ भने हाम्रो भुपूहरू बसेको ठाउँले कतिजनाले जोडतोड गर्दैन कि, उहाँहरूले पनि जोडतोड गर्नु पऱ्यो नि, उहाँहरूले बोलाउनु पऱ्यो नि। जस्तै मानिलिउँ न अब यो आउने सोमबार 3 तारिक पार्लियामेन्ट हाउसमै रुम नम्बर 18 मा लिप ड्यामको सबै मान्छेहरूलाई बोलाउँदैछ, एमपिसहरू सबैलाई बोलाएर चाहिँ एकजनाले अर्गनाइज गरेर हाम्रै एकजना हिराधन राई भन्नेले मिलाएको हो कि, त्यसरी मिलायो भने अनि मलाई बोलाएछ, मैले सबै प्रश्न गरेर भन्नु पर्यो उहाँलाई के हो भनेर।
अनि अस्ति जस्तै ब्रेकनमा जाँदाखेरि ब्रेकनको एमपीले मलाई के भन्यो भने, सबैभन्दा पहिला मैले सोद्धाखेरि मलाई यो चिठी जवाब दियो भनेर भेटरन मिनिस्टरले उसलाई जवाब दिएको रहेछ चिठी। तपाईँले यो चिठी पढेर यो कुरा उसले जवाब दिएको ठिक हो कि होइन भन्दाखेरि मैले पढेँ, त्यसमा चारवटा कुरा चाहिँ झुट्टा थियो। अनि मैले भन्यो यो चारवटा कुरा चाहिँ झुट्टा हो भन्दाखेरि उसले लेख्यो, उसको पिएले सबै कुरा लेखेर चाहिँ यो कुरा अगाडि बढाउँछु भनेर। अनि यो चाहिँ अहिले त्यही भएर चाहिँ लिब ड्यामले चाहिँ अहिले जोडतोड गरेको छ। जो अब लेबरलाई पनि थुप्रो ठाउँमा गइसक्यो म, हगि कन्जर्भेटिभ पनि एक दुईजना गएको छ सबै, किनभने एपिबिजी भनेको त सबै पार्टीको हो नि त। अनि एलेक्स बेकर बिचरा उहाँले चाहिँ कोही शक छैन, उहाँले चाहिँ एकदम जोडतोड गरेको छ, हामीले उसलाई सम्मान गर्नुपर्छ। तर सबै कुराहरू एकैछिनमा हुनेवाला छैन क्या, त्यस कारणले गर्दाखेरि दुःख गर्नु पर्यो, कष्ट गर्नु पर्यो। हामीले जोडतोड नगरेको होइन, हामी हिँड्दैछु, म कति ठाउँमा हिँड्दैछु भनेर तपाईँ हरेकपल्ट मैले चाहिँ के अरे बाहिर निस्केर के भनेको छैन। तर त्यो मान्छेहरू एलेक्स बेकरमा आउँदाखेरि एलेक्स बेकरले मलाई भन्दैछ यो चाहिँ तपाईँले गर्दाखेरि आएको छ, म खुसी छु भन्दैछ अहिले।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि।
तपाईँलाई पनि धेरै धन्यवाद, किनभने कुन कतिवटा कुराहरू अनगनाउने कुराहरू थियो, त्यसमा चाहिँ मैले यसो जवाब दिन मौका पाएकोमा। अनि मेन कुरा अब तपाईँहरूलाई म के भन्न चाहन्छु भने सबै सुनेको भुपूहरूको डिपेन्डेन्टहरू सबै कुराहरू, त्यस कारणले यो अरू कुरामा सुनाइ भइरहेछ, इमिग्रेसनको वेलफेयरको उहाँहरूले कुरा सुनाइ भइरहेछ, तर मेन कुरा चाहिँ फाइनेन्सियल इस्युमा कुरा चाहिँ जोडतोड नगरेको हो। अनि हामीले के अब इन्फर्मेसन पाएपछि हामीले बेस बनाएर कुरा गर्न तयार छौँ हामी, कि त भने उहाँहरूले एउटा प्रपोज गर्न पर्यो। जबसम्म त्यो नआउँदासम्म हामीले एउटा हावाको कुरामा त गर्न मिल्दै मिल्दैन, किनभने हामी यति ठुलो जिम्मा बोकेको मान्छे चाहिँ त्यसै यति यतिमा गरौँ भनेर त्यसै प्रपोज गरेर, अनि जुन मान्छेले अहिले चाहिँ मलाई चाहिँ विरोध गरेको मान्छेहरू उहाँहरूले बरु भन्नुहोस् न जुधबहादुर साहबले के गरेर राम्रो हुन्छ होला भनेर सल्लाह सुझाव दिएमा म सुन्न मात्रै तयार छु।
कसैले सल्लाह सुझाव दिए चाहिँ यसरी गर्दा चाहिँ राम्रो हुन्छ भन्नेको खण्डमा तपाईँहरूले चाहिँ यसलाई अनुसरण गर्नुहुन्छ।
हामी एकदमै ओपन छु, तर तपाईँहरूले चाहिँ यो के के भएन भनेर के भएन, मैले के गरेर गल्ती गर्यो भनेर प्रश्न गरेर भनिदिनु पर्यो, बल्ल मात्र त्यसलाई भन्छ कन्स्ट्रक्टिभ क्रिटिसिजम भन्छ। तपाईँहरूले नेगेटिभ मात्रै बोलेर त्यसको फेरि अल्टरनेटिभ छैन भने चाहिँ मात्र भएन।
विरोधको लागि विरोध गरेर मात्र भएन।
त्यस कारणले गर्दाखेरि त्यो चाहिँ मैले मान्नेवाला छैन। तपाईँले चाहिँ मेरो कुरा चाहिँ यस्तो थियो, यो कुरा त बरु यसरी गरेमा चाहिँ कसो हो चलो साहब भनेर मलाई सल्लाह सुझाव दिनुहोस्, म सुन्नमा तयार छु। तर मलाई अहिलेसम्म त्यो कुरा आएको छैन।
हस्, धन्यवाद यहाँलाई।
ल तपाईँलाई पनि धन्यवाद, नमस्कार।